धरान 15 सङ्गम चौकबाट खाजा पानीको लागि 2000 पठाउनु भएको छ, यसलाई चाहिँ धन्यवाद। धरान 13बाट 5000 रो खाजा नास्ता पानीको लागि उहाँहरूले गर्नुभयो।
त्यो एकजना दाताले पठाइदिएको रमाउनु भएछ दाजु त बोले बोले।
अब पाइप किनिन्छ,
फोनमा बोल्दा पनि फेरि यसो गरेर होइन। नयाँ बनाउनु पर्छ हामी। यता आउनु न। भित्र कुलो बनाउँछौँ, कुलो माथि चाहिँ जाली लाउँछौँ। राइट कुरा। कुलो बनाउँछौँ होइन, अनि कुलो माथिबाट ढुङ्गा स्ल्याब जस्तो लगाइदिने, अनि माथिबाट पाइप चाहिँ कति।
म योभन्दा अगाडि उहाँलाई एकचोटि बधाई दिन पनि आएको थिएँ, किनभने यो देशमा भ्रष्टाचार नहोस्, चाहिँ इमान्दारी साथमा चाहिँ यहाँको लगानी होस् भन्ने चाहिँ म पनि चाहन्थेँ। म निजामती सेवाबाट 33 वर्ष जागिरका रिटायर भएको मान्छे हो र मलाई त एकदम अब के भने मैले भन्ने गरी आइरहेको छु। पहिला त धरानी जनता धेरै भाग्यमानी, एक यस्तो खालको मेयर जुन पाउनुभयो त्यसको लागि पहिला त्यो निष्ठावान छ भने उसलाई चाहिँ जनताले अत्याधिक रूपमा समर्थन गर्छन् र सहयोग गर्छन्।
उहाँहरू हङकङमा हुनुहुँदो रहेछ। यो इवाहाङ परिवार, यो इवाहाङको त गाउँमा गएर म पुरा धान नाचेको ठाउँ। यो बोली सुनेर त फेरि पनि डस्टबिन, त्यो पनि कतिवटा अरे 45वटा डस्टबिन चाहिँ उहाँहरूले सघाउनुहुन्छ अरे।
राजु धिताल, उहाँको आज जन्मदिन, धरान 15 निवासी र उहाँको पिता स्वर्गीय वकिल प्रसाद धितालको नाममा उहाँले आज आफ्नो जन्मदिनको अवसर पारेर यो खालको ग्लोभ्स, जो वर्किङ ग्लोभ्स काम गर्दा लगाउने 240 जोडी उहाँले पठाइदिनु भएको थियो।
अब पानी छैन, हाम्रो हर्क साम्पाङलाई सघाउनु पर्यो। उसले एक्लै गरेर हुँदैन, सबैले भएर सघाउनु पर्दैन।
घरबाट लुकेर कस्तो बुढो रहेछ नभन्नु होला। अहिले उहाँले चाहिँ धरान 15 सङ्गम चौकबाट खाजा पानीको लागि 2000 पठाउनु भएको छ, यसलाई चाहिँ धन्यवाद। त्यसै गरी शिवप्रसाद लम्साल र उहाँको श्रीमती हो, श्रीमान श्रीमती हो, जोडी त ट्याक्कै मिलेछ त। जुत्तामा हेर्दा सानो हेर, बुहारी हेर्दा के भने जस्तो कुरो हो। जुत्ता हेर्दा ठुलो हेर्नु अरे, बुहारी हेर्दा सानो भन्थे। एकदमै राम्रो जोडी, तपाईँको यो युगल जोडी जीव जिउ रहिरहोस्। अनि शिवप्रसाद लम्सालज्यू र उहाँको श्रीमती विष्णुमाया लम्सालज्यूबाट धरान 13बाट 5000 रो खाजा नास्ता पानीको लागि उहाँहरूले गर्नुभयो। यस मिडिया तर्फबाट सबैले तालीबाट स्वागत गर्ने पर्यो। धन्यवाद।
ए दाजु, तपाईँ भाषण मात्रै गरिराख्ने? ए भाषण गरेकै त्यो एकजना दाताले पठाइदिएको, रमाउनु भएछ दाजु त बोले बोले।
अब पाइप किनिन्छ,
फोनमा बोल्दा पनि फेरि यसो गरेर होइन। ल यो लाउनुहोस् तपाईँले पनि। ल दाजु, तपाईँलाई पनि यो है।
एकजना मलाई पनि ल्याउनु न, सबै हात
बेल्चा हान्ने साथीहरूलाई है यो फेरि।
ए
आजै मात्रै आउनु हुनेलाई चाहिँ नलानु है।
एकै हात हेर्नु एकचोटि।
यो औँठीले छिर्दैन
बुढा।
यो एकछिन, अब के
अब काम चाहिँ जाली, त्यहाँ जाली, यो अगाडि जाली, ट्याङ्कीको अगाडि जाली, यो ट्याङ्कीको अगाडि पनि जाली।
जाली लाउँदैछ।
यो
यसरी काम गरिरहनु भएको छ। यति भिडमा कुद्दै हुनुहुन्छ, कुद्दै हुनुहुन्छ। देख्नुभयो नि, देख्नुभयो नि।
म जन्मिनुभन्दा पहिलाको संरचना। म जन्मेर पनि यत्रो भइसक्यो, मेयर भइसक्यो, हेर्दैन लाग्यो नि। के गर्नु, म जन्मिनुभन्दा पहिलाको संरचना भन्न पो थाहा अब नयाँ नयाँ बनाउनु पर्छ हामी।
होइन, यो जालीमा नलगाउनु भन्दै थियो।
यो कहाँनिर भनेको?
यो उतातिर भनेको।
एकछिन न, यो एकछिन कि यसो चाहिँ गर्नु न, यता आउनु त, यता आउनु न।
ल ल ल।
यहाँ यस्तो
भिडियोमा गरेर हाल्छ।
यो यसलाई फलाएर फाल्दैन, चाहिँदैन यो माटो। यहीँ राख्दा पनि भयो, फालिदिँदा पनि। यहाँनिर चाहिँ अब हामीले यो ढुङ्गा पल्टाएर पर्दैन हौ साथीहरू, ढुङ्गा पल्टाउनु। लुज बनाइदिनुपर्छ कि।
अभिषेक ओइ, ओइ अभिषेक, इथे आ जाना भाइ साहब।
यो यस्तो गरेर नि गाह्रो लाउन आउँछ नि, गाह्रो यस्तो लाउने होइन, माथिबाट यस्तो गर्ने अनि त्यो जाली लाएर जाने। यो जालीमा ढुङ्गा नलाउनु है
भनेको दाइ, भनेको
भन्यो नि होइन, त्यो जाली लिएर आउनु नि यहाँ लगाइहाल्छ क्या फेरि, लगाइहाल्छ। त्यो ढुङ्गा लगाइसक्यो। ए त्यो यहाँ लाउने भनेको त अर्को जाली छ, अर्को जाली छ, ए अर्को त्यो चाहिँ ल्याउनु न यता, रित्तो चाहिँ यता लिएर राख्नु। यहाँ चाहिँ हामी के गर्छौँ भन्ने कुरा बुझ्नु ल। यहाँ चाहिँ यस्तो तरिकाले एउटा ढुङ्गा लाउँछौँ होइन, भित्र कुलो बनाउँछौँ, कुलो माथि चाहिँ जाली लाउँछौँ, राइट कुरा। कुलो बनाउँछौँ होइन, अनि कुलो माथिबाट ढुङ्गा छ भने स्ल्याब जस्तो लगाइदिने, अनि माथिबाट लाउने क्या। पाइप चाहिँ पछि
अलिकति झार्नु पर्यो।
पाइप चाहिँ छिर्ने
तान्नु पऱ्यो क्या आउँदाखेरि।
अब त्यो हल्लाइसकेपछि झार्दा हुन्छ। यो झर्छ फेरि, यो झर्छ। अब हल्लाइसक्यो।
साइडबाट सपोर्ट दिएर
पाइप छिराउने रे, गाह्रो लाग्यो भने माथिबाट जाली राखिदिने। अलिअलि सबैले
गाह्रो लाग्यो भने पाइप छिराउने।
पाइप अट्ने मात्रै ठ्याक्क बनाएर चाहिँ जाली लगाएर जालीबाट पुरिदिने, अनि यताबाट भल आउँदा पनि उता जाँदैन। यो माटो बगाइदिउँ न पानी।
आह्वान गर्नु जनताको सहभागिता, त्यसलाई चाहिँ हामीले चाहिँ एकबद्धता जनाउनलाई पनि हामी विराटनगर मोरङबाट थुप्रैजना आएका छौँ आज।
है, तपाईँ एक्लै होइन?
आएका छौँ। म एक्लै होइन, अरू साथीहरू पनि छन्, सरपट्ट छन्। यहाँ हामी अघि धेरै बेर ढुङ्गा पनि बोक्यौँ होइन, हामीले चाहिँ साथ दियौँ हामीले।
जस्तो दाजु तपाईँले सुन्नुभएको थियो होला अथवा भिडियोहरू हेर्नुभएको थियो होला, यहाँ प्रत्यक्ष तपाईँ आउँदाखेरि चाहिँ तपाईँलाई के लाग्यो, कस्तो महसुस भयो कि?
हजुर। मलाई त एकदम अब के भने मैले भन्दै गरी आइरहेको छु, पहिला त धरानी जनता धेरै भाग्यमानी एक यस्तो खालको मेयर जुन पाउनुभयो त्यसको लागि पहिला त्यो। दोस्रो कुरो, यदि हाम्रो जनप्रतिनिधि चाहिँ तपाईँ इमान्दार र चाहिँ निष्ठावान छ भने उसलाई चाहिँ जनताले अत्यधिक रूपमा समर्थन गर्छन् र सहयोग गर्छन्, ताकि यो होइन कि जनता गाली नेता भनेका चाहिँ गाली गर्ने गद्दार मात्रै होइनन् भन्ने कुरा चाहिँ उहाँले देखाउनु भएको छ। उहाँलाई चाहिँ जनताले साथ दिएर यो उदार सहभागिता देखिरहेको छु, त्यसले चाहिँ मलाई त्यति आनन्द आयो। म योभन्दा अगाडि उहाँलाई एकचोटि बधाई दिन पनि आएको थिएँ, किनभने यो देशमा भ्रष्टाचार नहोस्, चाहिँ इमान्दारी साथमा चाहिँ यहाँको लगानी होस् भन्ने चाहिँ म पनि चाहन्थेँ। म निजामती सेवाबाट 33 वर्ष जाएका रिटायर भएको मान्छे हो र चाहिँ मलाई चाहिँ त्यस्तो खालको अवसर कहिले पनि पाइनँ र अब चाहिँ साँच्चै नै चाहिँ नेता आयो भन्ने चाहिँ मैले उहाँलाई सुरुमै उहाँलाई बधाई दिन पनि आएको थिएँ। उहाँ पहिलो नेता हो उहाँ।
उहाँहरू हङकङमा हुनुहुँदो रहेछ र उहाँहरूको नाम चाहिँ कृष्णबहादुर इवाहाङ, धरान 19, हाल हङकङ। ज्ञानबहादुर इवाहाङ, धरान 19, हङकङ। अमृत बहादुर इवाहाङ, धरान 19, हङकङ। श्री इवाहाङ, धरान 19, हङकङ। उहाँहरूले चाहिँ सङ्गोल मिलेर, संयुक्त मिलेर उहाँहरूले रकम पठाउनु भएको रहेछ। अनि उहाँहरूको रकम चाहिँ 60,000 रहेछ। अनि उहाँको आमा बाबुको नाम टक्करबहादुर इवाहाङ, कान्छी रानी लाङदेङमा उहाँहरूले 60,000 पैसा पठाउनु भएको रहेछ। यो पैसा चाहिँ नास्तामा पर्यो भने नास्तामा दिने, नास्तामा भएन भनेदेखि हामीलाई पाइप, अनि पाइप मात्रै नभएर त्यो पाइपले जोड्ने कप्लिङ भन्छ, भ्याल भन्छ, त्यो यसो यसो बटार्ने भन्छ, त्यो किन्नु निकै महँगो छ, एकदमै महँगो छ। त्यसले गर्दाखेरि त्यो किन्नको लागि र हाम्रो हर्क साम्पाङज्यूको यो के अरे विकास, पानीको लागि विकास गरेको उहाँलाई धेरै धेरै के अरे खुसी लागेको रहेछ। त्यही खुसीले गर्दा त आज यहाँ भएको छ। नभए मैले पनि यो माइक कहाँ पक्रिन्थेँ र? त्यो हर्क साम्पाङले गर्दा त पक्रेको, नभए कहाँ पाउँथेँ म पक्रेर? पक्रेरै थिएन, मलाई कसैले चिन्ने थिएन। तर हर्क साम्पाङज्यूले गर्दाखेरि आज हामी सबै चिनाजाना भएको छ, स्वतन्त्र भएको छ। हामी आज एकदमै देशमा विकास भएको छ, धरानमा विकास भएको छ। एउटा नमुना धरान, पहिले नै नमुना धरान थियो, तर त्यति बेला मिडिया थिएन। अहिले चाहिँ मिडिया समेत बसेर त्यो नमुना धरान बनाएको हुनाले, गरेको हुनाले उहाँहरूले चाहिँ अहिले उहाँको मार्फत भन्दाखेरि चाहिँ सुषमा च्याङ्बा मार्फतबाट 60,000 रुपियाँ चाहिँ मलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। अनि उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने यो परिवार, यो इवाहाङ परिवार, यो इवाहाङको त गाउँमा गएर म पुरा धान नाचेको ठाउँ। अनि फेरि पनि उहाँहरूले त यो बोली सुनेर त फेरि पनि डस्टबिन, त्यो पनि कतिवटा अरे 45वटा डस्टबिन चाहिँ उहाँहरूले सघाउनुहुन्छ अरे। तर म त्यो चाहिँ मिडिया ल्याएर मात्रै लिन्छु, हस्तान्तरण गर्छु। अर्डर भइसकेको छ अरे।
उहाँहरूका लागि हाम्रो दाई कतारमा हुनुहुन्छ, भाइको बुवा राजु धिताल, उहाँको आज जन्मदिन, धरान 15 निवासी, र उहाँको पिता स्वर्गीय वकिल प्रसाद धितालको नाममा उहाँले आज आफ्नो जन्मदिनको अवसर पारेर यो खालको ग्लोभ्स, जो वर्किङ ग्लोभ्स काम गर्दा लगाउने 240 जोडी उहाँले पठाइदिनु भएको थियो र आज हामीले यहाँ वितरण गर्यौँ। मेयर साहबले हस्तान्तरण गरेर यहाँ काम गर्ने जति सबै हुनुहुन्थ्यो उहाँहरू सबैलाई हामीले हस्तान्तरण गरेका छौँ। र थप सहयोगको लागि हाम्रो सचिवालयसँग, मेयर साहबको सचिवालयसँग पनि हाम्रो गफ भइरहेछ र दाइसँग पारिवारिक छलफल पनि भइरहेछ। अरू के गर्न सकिन्छ भन्ने तयारीमा छौँ र अझै अरू पनि सहयोग गर्ने हामी तयारीमा छौँ। यहाँ के आवश्यक पर्छ, आवश्यक पर्ने वस्तुहरू फेरि दिने तयारीमा छौँ हामी।
फोटो चाहिँ रहने भनेकै फोटो हो। सेल्फी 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 खिचिहालौँ त। हैट मामा, फोटो त बेलामै खिच्नु पर्ने रहेछ हौ, उमेरमै खिच्नु पर्ने रहेछ हौ। मेयर साहबलाई फोटो खिच्ने, सेल्फी खिच्नेको जनता, सेल्फी खिच्ने जनताले घेरेको अवस्था।
मेयर साहबसँग कहाँ खिच्नु पाइन्छ होइन?
कहाँ खिच्न पाइन्छ?
मौकाले पो चान्स पाएको।
मौकाले चान्स पायो, आज तपाईँहरू आउनुभयो।
ल जाउँ, उ त्यो ढुङ्गाको रासमाथि बसेर खिच्नु।
ल, ल, हामी सुन्दर हरिकाबाट चाहिँ
ठिक छ।
पछाडि बसेर बसौँ न। फोटो चाहिँ खिचिराख्नु पर्ने छ।
धरानको मेयर साहबलाई त केही छेकिहाल्नु भयो त। यो हो नि त तरिका।
ए खोइ बिरुवा ल्याउनुहोस् न, पाखाभरि रोप्नु। ल ल्याइहाल्नुहोस् बिरुवा रोप्नु, ल गइहाल्नु। ए सबै त्यो के अरे झारू चिल्लो बनाउनु होला। ल हानु हानु, ल आउनुहोस्। यो हाम्रो सेल्फी डाँडा आजको लागि। लाग्दैन ल ल, धन्यवाद, ल धन्यवाद। यस्तै छ हाम्रो के
यस्तै छ जिन्दगी मेयर साहब, जिन्दगी।
खोला बगरमा धराने
राई यो तर भट्टराई अरे।
तपाईँ जस्तै मेयरमा उठेको हारिहाल्यो।
उहाँहरूलाई सपोर्ट गर्नका लागि
किन आउनुभयो यस्तो उमेरमा?
अब पानी छैन, हाम्रो हर्क साम्पाङलाई सघाउनु पर्यो। उसले एक्लै गरेर हुँदैन, सबैले भएर सघाउनु पर्दैन।
सरी।
सेल्फी खिच्नेको हिरो यस्तै छ।
सुन्दर हरैँचा,
मेरो छ।
सुन्दर हरैँचाबाट पनि उहाँहरूले श्रमको लागि र बोट बिरुवा लिएर आउनु भएको छ। उहाँहरूलाई पनि ताली दिनुहोस् है हजुर। साथै यो पन्जाहरू चाहिँ खोलिराख्नु होला, भोलि काम गर्नेलाई चाहिन्छ, नलगिदिनु होला। तपाईँहरू श्रमदान गर्नु आउँछ, यो श्रम गर्नेलाई हो। यो चाहिँ यी छोडिदिएर जानु होला है हजुर। किनभने अब हामी त स्वतन्त्र हो, त्यस्तो गर्नु जान्दैनौँ, झोला बोकेर जान्नु जान्दैन है।
हामी उहाँको लागि 1 घन्टा दिन आएको छौँ। अरूले पनि 1 घन्टा दिन आउनु हुन अनुरोध गर्दछु सबैलाई। हामीले 70वटा बिरुवा ल्याएको थियौँ।
धन्यवाद। ल एकछिन म त्यहाँ एकछिन त्यो हेरेर आउँछु, एकैछिन।
भरे कसलाई दिनु यो
एकैछिन ल, तपाईँले भयो। ए ल ल, अरूले लाउँछ। ल एकैछिन है त, ल हुन्छ एकैछिन ल।
यो नानीहरू चाहिँ कहाँबाट आएको?